प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको जन्मदिन मनाएको दुई साता नपुग्दै प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व प्रधानमन्त्री माधव नेपालको जन्मदिन पनि भव्य रूपमा मनाइएको छ। प्रधानमन्त्री ओली र प्रथम महिला राधिका शाक्यले बर्थडे केक काटेर वरिष्ठ नेता नेपालको जन्मदिन मनाएका छन्। सम्यक कस्तो भयो भने ओली र नेपाल दुवैको जन्मदिन एमाले स्थायी कमिटी बैठकको बेला मनाइएको हो। राष्ट्रपति उम्मेद्वार छान्नका लागि अपराह्न 4 बजे बोलाइएको स्थायी कमिटिको बैठक सुरु हुनुअघि नेपाललाई जन्मदिनको शुभकामना दिँदै केक खुवाइएको थियो। नेपाल मंगलबारबाट 65 वर्ष पुरा भएका छन्। ओली र माधव नेपालले संयुक्त रूपमा केक काटेका थिए भने वरिष्ठ नेता झलनाथ खनालले नेपाललाई फुलको बुके दिएका थिए। सबै नेताहरूले केक खाँदै नेपाललाई बधाई दिएपछि बैठक सुरु भएको थियो। ओलीले माधव नेपालको जन्मदिनमा केक काट्नुलाई रहस्यपूर्ण रूपमा हेरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई बनाउनु पर्नेमा अडान लिइरहेका ओलीले माधव नेपाललाई फकाउनको लागि पनि केक काटेको हुन सक्ने कतिपयले आशंका गरेका छन्।